प्रस्तुत छ 2077 साल असार महिनाको समग्र ग्रहगोचर र मासिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। सबैभन्दा पहिले ग्रहगोचरको बारेमा जानकारी प्राप्त गरौँ। सूर्यको राशि संक्रमणको समयमा यसपटक मिथुन लग्न परेको छ। कृष्ण पक्षको दशमी तिथि छ। रेवती नक्षत्र, सौभाग्य योग, वाणिज्यकरण, मातङ्ग आनन्दादि योग र मीन राशिको चन्द्रमा रहेको देखिन्छ। समग्र ग्रह परिवेश यस्तो रहनेछ। सूर्यले असार महिनाभरि मिथुन राशिमा विचरण गर्ने गर्दछन्। जुनसुकै वर्षमा पनि यस वर्ष पनि त्यसै गर्छन्। सङ्क्रान्तिको समयमा मिथुन राशिमा सूर्यका साथमा बुध र राहु ग्रहको उपस्थिति छ। धनु राशिमा केतु, मकर राशिमा बृहस्पति र शनिश्चर, कुम्भ राशिमा मङ्गल, मीन राशिमा चन्द्रमा र वृष राशिमा शुक्र ग्रहको उपस्थिति रहने देखिन्छ। यो महिना सूर्यले मृगशिरा, आर्द्रा र पुनर्वसु नक्षत्रको भ्रमण गर्ने समय हो। मोटामोटी दुई दुई दिनमा राशि परिवर्तन गर्ने चन्द्रमाका अतिरिक्त यस महिनाको 12 गते मङ्गल ग्रहले कुम्भ राशिको यात्रा पूर्ण गरी मीन राशिमा प्रवेश गर्ने सङ्केत छ। अन्य ग्रहको राशिमा कुनै परिवर्तन हुने छैन। यो महिना नैसर्गिक रूपमा वक्री रहने राहु र केतु बाहेक अन्य चारवटा ग्रह समेत वक्र अवस्थामा रहनेछन्, जस्तै बुध, बृहस्पति, शुक्र र शनिश्चर। यीमध्ये शुक्र चाहिँ पहिलो हप्तामै अर्थात् 6 गते मार्गी गतिमा र बुधले चाहिँ तेस्रो हप्तामा अर्थात् 20 गते मार्गी गतिमा आफ्नो गतिलाई परिवर्तन गर्ने सङ्केत छ। यस्तो ग्रह परिवेशलाई विश्लेषण गर्दा यो महिना सोमबारको सङ्क्रान्ति, आइतबारको अमावस्या र सङ्क्रान्तिको समयमा मिथुन लग्न उपस्थित हुँदा मध्यम प्रवाह रहने महिनाका रूपमा यसलाई लिन सकिन्छ। यस महिनामा सोमबार, मङ्गलबार र बुधबार पाँच पाँचवटा रहेका छन् भने अन्य बारहरू अर्थात् बिहिबार, शुक्रबार, शनिबार, आइतबार चाहिँ चार चारवटा परेको देखिन्छ। यो महिना खाद्य पदार्थको मूल्यमा वृद्धि हुनेछ, व्यापार वाणिज्यका क्रियाकलापमा सुधार आउनेछ, कृषि क्षेत्रमा शुभ फल प्राप्त हुनेछ। देशमा खास गरी सीमा क्षेत्रमा र आम जनमानसमा द्वन्द्व र असन्तोषको परिस्थिति कायम हुनेछ। देशको पूर्वोत्तर क्षेत्रमा अग्नि र वायुजन्य प्रकोपको सम्भावना छ। राजनीतिमा अस्थिरता देखिन्छ। अचानक मन्त्रीमण्डलमा फेरबदल पनि हुन सक्छ। दक्षिण पश्चिम क्षेत्रमा खडेरीको सम्भावना छ भने पूर्वी भागमा अतिवृष्टिको सम्भावना रहेको देखिन्छ। शिक्षण संस्था खुल्नेछन् र आधुनिक प्रविधिको प्रयोगको एवं शिक्षक र विद्यार्थीको कल्याणका लागि योजनाको तर्जुमा हुने सङ्केत पनि छ, तर कार्यान्वयन पक्ष भने जटिल नै रहने देखिन्छ। राज्यको कोषमा घाटा हुने तथा कुनै ठूलो भ्रष्टाचारजन्य क्रियाकलापको पटाक्षेप हुने सम्भावना पनि रहेको देखिन्छ। जल, वायु, अग्नि र भूमिको प्रकोप यथावत रहेकाले कुनै प्राकृतिक विपत्ति, अग्निदाह, यान दुर्घटना, बाढी, पहिरो, भूकम्प आदि उत्पातको सम्भावना पनि देखिन्छ। त्यस्तै कपडा र तेलको दाममा वृद्धि हुनेछ। रबड, प्लास्टिकको सरसामानको दाममा वृद्धि हुनेछ। सागसब्जी, कन्दमूल, दाल, मेवा, मिष्ठान्न आदिको दाममा उतार चढाव भइरहनेछ। सेयर कारोबार सन्तोषजनक रहने छैन। महिनाको मध्यभागमा सबैभन्दा कमजोर बिन्दुमा पुग्ने लक्षण समेत देखिन्छ। आकाश मेघाच्छादित नै रहे पनि वर्षाका दृष्टिकोणले एकनास देखिँदैन। कतै अधिक वर्षा र कतै खडेरीको परिस्थिति रहनेछ। वर्षाका दृष्टिकोणले 1 गते, 5 गते, 9 गते, 14 गते, 16 गते, 20 गते, 23 गते, 27 गते र 30 गते वर्षाको योग रहेको देखिन्छ। यी परिस्थितिमा समग्रतामा आषाढको महिनामा आम जनमानसमा सुख सन्तुष्टि र अनुकूलताको समय नै रहने देखिन्छ। यो महिना पनि पूर्वार्धको तुलनामा उत्तरार्ध अझ अनुकूल हुँदै जानेछ। 7 गतेको सूर्यग्रहण उपरान्त 12 गतेको मङ्गलको राशि परिवर्तनपछि कोरोना, यो अहिलेको महामारीको सङ्क्रमण जुन छ, यसको त्रासमय परिस्थितिबाट विश्वले नै राहत पाउने र आम जनमानसमा आर्थिक क्रियाकलाप पुनः सुचारू हुने परिस्थितिको सिर्जना हुने सङ्केत छ। त्यसैले आषाढ महिना आम रूपमा आशावादी बन्ने महिना हो। यो त थियो असार महिनाको आम जनजीवनमा पर्ने समग्र वस्तुस्थिति के रहनेछ त्यसको लेखाजोखा। अब तपाईको राशिमा के प्रभाव पर्दैछ त? आउनुस् यसको क्रमशः विस्तारपूर्वक चर्चा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि सङ्क्रान्तिको समयमा तपाईको राशिबाट तेस्रो भावमा मास प्रवेश लग्न परेको छ भने सूर्यले तेस्रो भावमा, चन्द्रमाले 12औं भावमा, राशि स्वामी मंगलले 11औं भावमा, बुधले पनि तेस्रो भावमा, भाग्येश बृहस्पतिले दशौं भावमा, शुक्रले दोस्रो भावमा, शनिश्चरले पनि बृहस्पतिका साथमा दशौं भावमा, राहुले तेस्रो भावमा र केतुले नौं भावमा उपस्थिति जनाएको देखिन्छ। यो महिना सूर्यले तपाईको राशिबाट तृतीय भावमा भ्रमण गर्ने महिना हो। त्यसैले यस समयमा तपाईको निर्णय गर्ने क्षमता बढ्नेछ र साथै घमण्ड र क्रोधको मात्रा पनि बढ्न सक्छ। पराक्रम र प्रसिद्धिमा वृद्धि हुनेछ। नातेदार मित्र शक्ति र दाजुभाइबाट लाभ मिल्नेछ। सामाजिक र परोपकारी काममा सहयोग लिन दिन सक्नुहुन्छ। यो तपाईको राशि स्वामी मंगल ग्रहले 11औं घरमा भ्रमण गरेको समय हो र यसै महिनामा मंगलले 12औं भावको यात्रा प्रारम्भ गर्नेछ। त्यसैले महिनाको पूर्वार्धमा सहकर्मी र विपरीत लिङ्गी साथीहरूसँग उठबस गर्ने मौका मिल्नेछ। नयाँ नयाँ मित्र बनाउन पाइने तथा लोकप्रियता हासिल हुने समय पनि हो। तर उत्तरार्ध तपाईले सोचे जस्तो सजिलो समय हुने छैन। प्रतिकूल परिस्थिति र कठिनाईको सामना गर्नुपर्ने हुन्छ। स्वाभिमान र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्छन्। घमण्डलाई त्याग्नु श्रेयस्कर हुनेछ, नत्र परिस्थिति अझ जटिल बन्न सक्छ। उतार चढावले युक्त समय भए पनि समग्रतामा असार महिना कुनै विशिष्ट व्यक्ति वा विद्वान, अनुभवी वा जानकार व्यक्तिको सामिप्य पाइने एवं ज्ञान र पहुँचमा विस्तार गर्ने समय हो। श्रमिक तथा कर्मचारीका लागि दशमेश शनिश्चर स्वगृही भएकाले कुल र वंशका बारेमा केही गर्नुपर्छ भन्ने धारणा पलाउन सक्ने समय हो। आफ्नै व्यक्तित्व र पहिचानको चिन्तन गर्न मन लाग्नेछ। गृहिणीहरूका लागि सप्तमेश शुक्र द्वितीय भावमा रहेकाले आर्थिक पक्ष पेचिलो भएको समय छ। कुनै कारणले बजेट असन्तुलित बन्न सक्छ, होस राख्ने समय हो। विद्यार्थीका लागि पञ्चमेश सूर्यले पराक्रम स्थानमा भ्रमण गरेको हुँदा परीक्षा वा प्रतियोगिताको तयारी गर्दै हुनुहुन्छ भने यो महिना आत्मविश्वास बढ्ने समय छ। प्रयास गर्नुहोस्, सफलता मुठीमा हुनेछ। व्यवसायीहरूका निमित्त राशि स्वामीले 12औं भावको यात्रा प्रारम्भ गर्ने महिना भएकाले खास गरी महिनाको उत्तरार्धमा आकस्मिक रूपमा खर्च बढ्ने समय हुनेछ। कारोबारमा झट्ट अर्काको विश्वास गर्ने समय होइन, सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने समय देखिँदैन। सामान्यतया यस महिनाको 1 गते, 9 गते, 10 गते, 11 गते, 18 गते, 19 गते, 27 गते, 28 गते र 29 गतेको चन्द्रमा तपाईका लागि अनिष्ट रहने संकेत छ। उपायका हिसाब किताबमा तपाईले यस महिनाको 12 गते 12औं भावमा पुग्ने राशि स्वामी मंगलको उपाय गर्नु बेस हुनेछ। तपाईले मंगलबारको व्रत लिने वा दैनिक गणेश कवच वा हनुमान चालिसाको पाठ गर्ने एवं भगवान गणेश वा हनुमानजीको आराधना गर्ने बानी विकसित गर्नु पर्दछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि संक्रान्तिको समयमा तपाईको राशिबाट दोस्रो भावमा मास प्रवेश लग्न परेको छ भने सूर्यले दोस्रो भावमा, चन्द्रमाले 11औं भावमा, मंगलले दशौं भावमा, बुधले दोस्रो भावमा, बृहस्पतिले नौं भावमा, शुक्रले प्रथम भावमा, शनिश्चरले नौं भावमा, राहुले दोस्रो भावमा र केतुले आठौं भावमा उपस्थिति जनाएको समय छ। यो महिना सूर्यले तपाईको राशिबाट दोस्रो भावमा भ्रमण गर्ने महिना भएकाले तपाईको केन्द्रबिन्दु धनधान्य रहने संकेत छ। यस अवधिमा सामान्य आर्थिक लाभको सम्भावना पनि देखिन्छ। साथै आयको स्रोतमा समेत वृद्धि हुन सक्छ। तर यस भावमा बसेको सूर्यको शुभ फलमा कमी हुने गर्दछ। बोलीमा कडापन देखिने गर्दछ। त्यसैले अब एक महिनासम्म मुखलाई नियन्त्रणमा राखेको जाति हुन्छ। यसै अवधिमा आवेग, क्रोध र अहंकार पनि बढ्ने खतरा हुन्छ। त्यसैले प्रकृतिमा अलि कडापन र कठोरता देखा पर्न सक्छ। शारीरिक तनाव र बोझलाई झेल्न सक्ने सामर्थ्य हुँदाहुँदै पनि पारिवारिक झैझमेला र समस्या बढ्नाले मन विचलित बन्न सक्छ र पारिवारिक जीवनमा निराशापना देखिने सम्भावना हुन्छ। सचेत रहनुपर्छ। यो तपाईको राशि स्वामी शुक्र ग्रहले आफ्नै राशि अर्थात् लग्नमा भ्रमण गरेको समय पनि हो। त्यसैले शुक्रको प्रभावले तपाईको मनमा प्रेम, रोमाञ्च, सङ्गीत आदि विषयको झुकाव बढ्न सक्छ। सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। दाम्पत्य सुख बढ्नेछ। साथीभाइ र मित्रवर्गले पनि साथ दिनेछन्। श्रमिक तथा कर्मचारीहरूको हकमा दशमेश शनिले भाग्यभावको भ्रमण गरेको समय छ। कार्य विशेषले आकस्मिक यात्राको योजना बन्न सक्छ। अहिलेको समय धार्मिक क्रियाकलाप, अध्यात्म र ध्यानप्रति आकर्षण देखाउने समय पनि हो। याद गर्नुहोला, यस अवधिमा गलत विचारले बेफाइदा हुनेछ, होस राख्नुपर्छ। गृहिणीहरूका लागि सप्तमेश मंगलले दशौं र 11औं भावको भ्रमण गर्ने समय भएकाले आफ्नै वा पतिको कार्यक्षेत्रमा उन्नति गर्ने अवसर जुट्नेछ। परिवारले आफ्ना समस्या बुझ्नेछन्। दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ।
अभिभावक र वृद्ध वृद्धालाई पनि खुसी बनाउने समय हो। विद्यार्थीहरूका लागि पञ्चमेश बुधले दोस्रो भावको यात्रा गरेको अवस्था छ। त्यसैले आफ्नो तर्क, विचार र लक्ष्यप्रति सहकर्मी साथी र गुरुजनलाई सहमत तुल्याउन सक्नुहुन्छ। व्यवसायीहरूका निमित्त लग्ने शुक्र सुरुमा वक्र गतिमा रहे पनि 6 गतेपछि मार्गी गतिमा जाने हुँदा प्रगति नै हुने समय देखिन्छ। कर, ट्याक्स वा कुनै प्रशासनिक काम अड्किएको छ भने यो महिना मिलाउने प्रयास गर्दा लाभ पाउन सक्नुहुन्छ। सामान्यतया यस महिनाको 2 गते, 3 गते, 4 गते, 11 गते, 12 गते, 13 गते, 20 गते, 21 गते, 29 गते, 30 गते र 31 गतेको चन्द्रमा तपाईका लागि अनुकूल हुने छैन। उपायका दृष्टिकोणले तपाईले अष्टम भावमा रहेको केतुको सन्तुष्टिका लागि प्रत्येक मंगलबार वा बिहिबारका दिन गच्छे अनुसार कुनै गुलियो पक्वान्न कुनै वृद्ध जोगीलाई अथवा कुनै माता दुर्गाको मन्दिरमा वा शक्तिपीठमा दान गर्नुभयो भने शुभफल प्राप्त गर्न सक्नुहुन्छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि संक्रान्तिको समयमा तपाईको राशिबाट प्रथम भावमा अर्थात् लग्नमा मास प्रवेश लग्न परेको छ। त्यस्तै सूर्यले पनि, राशिस्वामी बुधले पनि अनि राहुले पनि तपाईको आफ्नै राशिको भ्रमण गरेको समय छ। अन्य ग्रहहरूमध्ये चन्द्रमाले दशौं भावमा, मंगलले नौं भावमा, बृहस्पतिले आठौं भावमा, शुक्रले बाह्रौं भावमा, शनिश्चरले आठौं भावमा र केतुले सातौं भावमा उपस्थिति जनाएको देखिन्छ। सूर्यले तपाईको आफ्नै राशिमा भ्रमण गर्ने महिना भएकाले प्रकृतिमा उग्रता आउन सक्ने समय हो। प्राय महिनाभरि राशि स्वामी बुध, सूर्य र राहुको युति सम्बन्ध रहने भएकाले उच्चाकांक्षा र घमण्ड हाबी हुने समय छ। यसै महिनाको प्रारम्भदेखि नै 20 गतेसम्म राशि स्वामीमा वक्रता रहने तथा 3 गतेदेखि 18 गतेसम्म अस्तावस्था समेत रहने हुँदा महिनाको अन्तिम सातातिर मात्र शुभफल प्राप्त हुने परिस्थिति बन्नेछ। उता यस महिनाको 12 गते गोचर परिवर्तन गर्ने मंगल ग्रहले दशम भावमा प्रवेश गर्दैछ। दशम भावमा षष्ठेश जानु भनेको मुद्दा मामिला र झैझगडामा हार हुने तथा शत्रु र प्रतिद्वन्द्वी हाबी रहनाले कार्यक्षेत्रमा समेत दुष्प्रभाव पर्ने संकेत हो। हुन त तृतीय सूर्यले राशिमा गोचर गरेको अवसरमा केही पाटोमा शुभफल मिल्ने देखिन्छ। जस्तै पेसा, व्यवसाय, रोजगारी आदिमा केही राम्रा र शुभ अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। सार्वजनिक क्षेत्र अथवा सरकारको कुनै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्न सक्नुहुन्छ। कुनै महत्त्वाकांक्षी र स्थिर काम सम्पन्न हुने समय पनि हुनेछ। श्रमिक तथा कर्मचारीका लागि दशमेश बृहस्पति अष्टम भावमा रहेको तथा यसै महिनामा षष्ठेश मंगलले दशौं भावको यात्रा गर्ने भएकाले यो महिना हरेक क्रियाकलापमा धैर्य र संयम भएर काम गर्ने समय हो। महत्वाकांक्षा राख्नाले निराशा हुने मात्र होइन, अवगाल बेहोर्नु पर्ने पनि हुन सक्छ, होस राख्नुपर्छ। गृहिणीहरूका लागि सप्तमेश बृहस्पतिको अष्टम भावको यात्राको क्रम रहेकाले काम गर्ने जाँगरमा कमी आउन सक्छ, तर काम बाँकी राख्नाले पछि फेरि आफैलाई लोड बढ्ने हो, त्यो कुरो ख्याल गर्नुपर्छ। उता जीवनसाथीको स्वास्थ्य स्थिति वा कार्यक्षेत्रमा प्रभाव पर्ने समय हो, हेक्का राख्नुपर्छ। विद्यार्थीहरूका लागि पञ्चमेश शुक्रले बाह्रौं भावको यात्रा गरेको समय हो, त्यसैले उद्देश्य र लक्ष्यको हेक्का नराख्नाले असफलता पाउने समय देखिन्छ। व्यवसायीहरूका निमित्त लग्नेश बुधको गतिस्थितिमा उतार चढाव आइरहने हुँदा परिस्थिति बस कम फाइदा हुने काममा अल्मलिनु पर्ने समय देखिन्छ। तर आफ्नै राशिमा बुधको भ्रमण रहेकाले श्रम अलि बढी गर्नु परे पनि बेफाइदा नै भने हुने छैन। धैर्य र संयम हुनु राम्रो हुनेछ। सामान्यतया यस महिनाको 4 गते, 5 गते, 6 गते, 13 गते, 14 गते, 15 गते, 22 गते, 23 गते र 24 गते तपाईका लागि चन्द्रमा अनिष्ट रहनेछन्। उपायका हिसाब किताबमा वक्र र अस्त अवस्थामा रहने बुध ग्रहको बल प्राप्त गर्न तपाईले दैनिक रूपमा दुर्गा कवचको अथवा नारायण कवचको पाठ गर्ने एवं भगवती दुर्गा वा बालगोपाल भगवान श्री कृष्णको आराधना गर्ने बानी विकसित गर्नु राम्रो हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि संक्रान्तिको समयमा तपाईको राशिबाट बाह्रौं भावमा मास प्रवेश लग्न परेको छ भने सूर्यले पनि बाह्रौं भावकै यात्रा गरिरहेको अवस्था छ। राशि स्वामी चन्द्रमाले नौं भावमा, मंगलले आठौं भावमा, बुधले बाह्रौं भावमा, बृहस्पतिले सातौं भावमा, शुक्रले एघारौं भावमा, शनिश्चरले सातौं भावमा, राहुले बाह्रौं भावमा र केतुले छैठौं भावमा उपस्थिति जनाएको देखिन्छ। बाह्रौं भावमा रहेको सूर्यले गोचरमा शुभफल प्रदान नगर्ने भएकाले असार महिना तपाईका लागि लाभप्रद समय होइन। यद्यपि संक्रान्तिको समयमा राशि स्वामी चन्द्रमाले भाग्य भावमा भ्रमण गरेको अवस्था हुनाले केही कुरामा आशावादी बन्न सक्नुहुन्छ। यस्तै यस समय अवधिमा तपाईले विदेश यात्रा या कुनै भ्रमणको प्रक्रिया सुरु गर्न सक्नुहुन्छ। शत्रुहरूमाथि दमन गर्ने प्रयास हुनेछ। तर याद गर्नुहोला, गाउँघरका सामान्य मुद्दा मामिलामा केही सकारात्मक परिणाम प्राप्त भए पनि धेरै तुजुक देखाउने र हौसिने काम ठिक हुने छैन, नत्र ठूला मुद्दा मामिलामा फस्न बेर लगाउनुहुन्न। बाह्रौं भाव खर्चको घर हो। अनावश्यक खर्चमा नियन्त्रण गर्नुहोला। स्वास्थ्यतर्फ टाउको दुख्ने वा ज्वरो जस्ता समस्याले दुःख दिन सक्छ। जुवातास, लटरी र सट्टापट्टातर्फ नहौसिनु ठिक हुनेछ। दुर्जन, व्यभिचारी र फटाहरूसँग सङ्गत हुन सक्छ। भाग्येश बृहस्पतिले सप्तम भावको यात्रा गरेको हुँदा यो नितान्त व्यक्तिगत अझ आन्तरिक चाहनाको परिपूर्तिका निमित्त ध्यान केन्द्रित हुने समय हो। आत्मीय मित्रको साथ खोज्नु, एकान्तमा बस्ने इच्छा राख्नु र भावना तथा कल्पनामा रमाउन खोज्नु अहिलेको विशेषता हो। श्रमिक तथा कर्मचारीका लागि दशमेश मंगलले आठौं र नौं भावको यात्रा गर्ने भएकाले यो कुनै गुप्त योजना, रहस्यात्मक विषय वा भित्री विचारमा केन्द्रित हुने समय हो। कतिपय विषयवस्तुमा आफैभित्र हराउने वा आनन्दातिरेकमा भ्रमित बन्न सक्नुहुन्छ। गृहिणीहरूका लागि सप्तमेश शनिश्चरले सातौं भावकै भ्रमण गरेको तथा बक्री समेत रहेकाले झगडा, विवाद वा मुद्दा मामिलामा विजय प्राप्त हुने समय छ। पति पत्नीका बीचमा समझदारी बढ्नेछ। विद्यार्थीहरूका लागि पञ्चमेश मंगलले यो महिना भाग्य भावमा प्रवेश गर्दैछ। त्यसैले अब अल्छी गर्ने होइन, कडा परिश्रम गर्नुपर्ने समय छ। परिश्रम गरे अनुरूप भाग्यले पनि तपाईलाई साथ दिनेछ। व्यवसायीहरूका निमित्त भाग्यले साथ दिने समय रहेको छ। यो महिना कारोबार विस्तारका लागि हात फुकाउने समय आएको छ। तपाईको सानोतिनो लगानीले भविष्यमा राम्ररी झाँगिने र मौलाउने अवसर प्राप्त गर्न सक्छ। सामान्यतया यस महिनाको 7 गते, 8 गते, 9 गते, 15 गते, 16 गते, 17 गते, 24 गते, 25 गते र 26 गतेको चन्द्रमा तपाईका लागि त्यति अनुकूल देखिँदैन। उपायका हिसाब किताबमा तपाईले बाह्रौं भावमा रहेको सूर्यको विशेष बल प्राप्त गर्न सूर्य गायत्री मन्त्र वा आदित्य हृदय स्तोत्रको पाठ अथवा सूर्य कवचको पाठ गर्दा राम्रो हुन्छ। त्यस्तै दिनहुँ सूर्योदयको 1 घटिका 24 मिनटभित्र स्नानादिबाट निवृत्त भई मह वा चिनी मिसाएर तामाको पात्रमा शुद्ध जल वा गङ्गाजल राखी सूर्यलाई सूर्यार्घ्य प्रदान गर्दा राम्रो हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि संक्रान्तिको समयमा तपाईको राशिबाट 11औं भावमा मास प्रवेश लग्न परेको छ भने राशि स्वामी सूर्यले पनि 11औं भावमा, चन्द्रमाले 8औं भावमा, मंगलले 7औं भावमा, बुधले 11औं भावमा, बृहस्पतिले छैठौं भावमा, शुक्रले 10औं भावमा, शनिश्चरले छैठौं भावमा, राहुले 11औं भावमा र केतुले 5औं भावमा भ्रमण गरेको समय हो। सामान्यतया आषाढ महिना सिंह राशि हुनेहरूका लागि विशेष फलदायी समय हो। एकातिर समाजमा तपाईको प्रतिष्ठा र सम्मान बढ्ने परिस्थिति बन्नेछ भने अर्कातिर कार्यक्षेत्रको जग बलियो बनाउने एवं विश्वसनीयता कायम राख्ने समय देखिन्छ। यस अवधिमा तपाईले अधीनस्थ कर्मचारीहरूसँग राम्रो सम्बन्ध स्थापित गर्न सक्नुहुन्छ। समग्रतामा यो इच्छा र आकांक्षा पूर्ण हुने समय हो भन्दा फरक पर्दैन। यस अवधिमा उच्च ओहदाका मानिसहरूसँग सुसम्बन्ध कायम हुनेछ। स्वयंले वा जीवनसाथीले नयाँ रोजगारी पाउने वा नयाँ व्यवसाय प्रारम्भ गर्ने परिस्थिति समेत बन्न सक्छ। हरेक प्रयासमा कुनै न कुनै लाभ मिल्ने हुँदा मन प्रसन्न रहनेछ। यस महिनाको 12 गते भाग्येश मंगलले सप्तम भावको यात्रा पूर्ण गरी अष्टम भावमा प्रवेश गर्नेछन्। त्यसैले यसको प्रभावले महिनाको उत्तरार्धमा दैनिक कामकाज र व्यवहारमा अनेकानेक कठिनाईको सामना गर्नुपर्ने हुन्छ, सतर्क हुनुपर्छ। त्यस्तै यस अवधिमा स्वास्थ्यप्रति सचेत हुनु पनि राम्रो हुन्छ। श्रमिक तथा कर्मचारीका लागि दशमेश शुक्र दशौं भावमा नै रहेको हुँदा यो अत्यन्त क्रियाशील र व्यस्त रहने समय हो। हाकिम वा कुनै वरिष्ठ व्यक्तिको सहयोग र सद्भाव मिल्नेछ। गृहिणीहरूका लागि सप्तमेश शनिमा वक्रता रहेकाले व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बीचमा तालमेल मिलाउन सकेमा यो महिना अनपेक्षित विवाद एवं अपजसबाट बच्न सकिने महिना हो। विद्यार्थीहरूका लागि सप्तमेश बृहस्पतिको अष्टम भावको यात्राको अवधि भएकाले स्वास्थ्यमा मौसमी प्रभाव पर्न सक्ने समय हो, तर आफूले गरेको मेहनतको राम्रो नतिजा हात पर्नेछ। व्यवसायीहरूका निमित्त राशि स्वामी सूर्यको राज्यस्थानको भ्रमणको समय भएकाले चौतर्फी समुन्नति हुने समय हो। यद्यपि होटल, रेस्टुरेन्ट, सेवामूलक काम र दौडधुप गर्नुपर्ने पेसाबाट यो महिना अलि बढी नै फाइदा हुने लक्षण छ। आम्दानी भएकै रकममध्ये कमिसन, पार्टी र भोजभतेरमा केही रकम खर्च गर्ने परिस्थिति समेत बन्ने देखिन्छ। सामान्यतया यस महिनाको 1 गते, 9 गते, 10 गते, 11 गते, 18 गते, 19 गते, 27 गते, 28 गते र 29 गते तपाईका लागि अशुभ रहने संकेत देखिन्छ। उपायका हिसाब किताबमा तपाईले षष्ठ भावमा रहेको बृहस्पति ग्रहको बल प्राप्त गर्न यो महिना पितृसूक्त, श्रीमद् भागवत, श्रीमद् भगवद् गीता वा विष्णु सहस्रनाम स्तोत्रको दैनिक पाठ गर्नु राम्रो हुन्छ। साथै गाई, गरिब गुरुबा, ब्राह्मण र वृद्ध वृद्धाको सेवा गर्नु पनि लाभदायक नै रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि संक्रान्तिको समयमा तपाईको राशिबाट दशौं भावमा मास प्रवेश लग्न परेको छ भने सूर्यले दशौं भावमा, चन्द्रमाले सातौं भावमा, मंगलले छैठौं भावमा, बुधले दशौं भावमा, बृहस्पतिले पाँचौं भावमा, शुक्रले नौं भावमा, शनिश्चरले पाँचौं भावमा, राहुले दशौं भावमा र केतुले चौथो भावमा उपस्थिति जनाएको देखिन्छ। राशिस्वामी बुधका साथमा प्राय महिनाभरि सूर्यले समेत बुधादित्य योगको सिर्जना गर्दै दशम भावमा भ्रमण गर्ने यो महिना तपाईको कार्यक्षेत्र र व्यवसायका निमित्त धेरै हदसम्म फलदायी र उन्नतिकारक समय प्रमाणित हुने देखिन्छ। यस अवधिमा कारोबारमा विस्तार हुनेछ, व्यापार व्यवसायमा पर्याप्त लाभ हुने तथा कार्यक्षेत्रमा मान सम्मान प्राप्त हुने समय हो। तर राशि स्वामीमा वक्रता र अस्तावस्था रहने भएकाले व्यवहारमा एकोहोरोपन बढ्ने, परिजनका भावनाको कदर गर्न नसक्ने वा नभ्याउने परिस्थिति बन्नाले घर परिवारमा अशान्तिको स्थिति उत्पन्न हुन बेर लगाउँदैन, सचेत हुनुपर्छ। यसै अवधिमा पिता वा पितृतुल्य कुनै व्यक्तिको स्वास्थ्य स्थितिप्रति ख्याल राख्नु वाञ्छनीय रहेको देखिन्छ। यी सानातिना समस्या देखिए पनि मूलतः यो महिना भविष्यलाई दृष्टिमा राखी तपाईले कतिपय विषयमा महत्त्वपूर्ण र साहसी निर्णय लिने महिना हो। कर्मचारीहरूले मनले चाहेको जिम्मेवारी र पदभार पाउने समय हो। यस समयमा हाकिम वा वरिष्ठ व्यक्तिसित सुसम्बन्ध कायम हुनेछ। श्रमिक तथा कर्मचारीका लागि राशिस्वामी र दशमेश मानिने बुध ग्रहले दशम भावको यात्रा गरेको समय भएकाले आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने देखिन्छ। सम्मान र प्रतिष्ठा मिल्नेछ। गृहिणीहरूका लागि सप्तमेश बृहस्पति पञ्चम भावमा रहेकाले माया, प्रीति र सौहार्द्रतामा वृद्धि भई पारिवारिक माहौल सुन्दर बन्ने समय छ। यस अवधिमा परिवारमा कुनै नौलो कुरो भित्र्याउन सक्नुहुन्छ। पारिवारिक आय स्रोतमा पनि वृद्धि हुनेछ। विद्यार्थीहरूका लागि पञ्चमेश शनिदेवले पाँचौं भावकै यात्रा गरेको समय हो। अत यो व्यक्तित्व प्रदर्शन गर्ने, मेहनतपूर्वक सम्पन्न गरेको कुनै कुराको प्रेजेन्टेसनमा भाग लिने वा अन्तर्वार्ता वा प्रतियोगितामा भिड्ने समय रहेको देखिन्छ। अत धैर्य र संयम भएर तयारीमा जुट्नु राम्रो हुन्छ। व्यवसायीहरूका निमित्त राशि स्वामीका साथमा प्राय महिनाभरि राहुको पनि उपस्थिति रहेकाले आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी खुसी हुने समय हो, तर आकस्मिक खर्चमा वृद्धि हुने समय छ। सामान्यतया यस महिनाको 2 गते, 3 गते, 4 गते, 11 गते, 12 गते, 13 गते, 20 गते, 21 गते, 29 गते, 30 गते र 31 गतेको चन्द्रमा तपाईका लागि त्यति अनुकूल रहने देखिँदैन। उपायका हिसाब किताबमा यो महिना तपाईले सप्तम भावमा प्रवेश गर्ने मंगल ग्रहको शान्तिका लागि जटावाल नरिवललाई सिन्दुरले रंगाएर त्यसमा मौली सुप, तामाको पुरानो सिक्का, रक्तचन्दन समेत राखी रातो कपडाले बाँधेर 12 गते भन्दा पछिको कुनै मंगलबारका दिन बग्दो पानीमा बगाइदिएमा शुभ हुने संकेत छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि संक्रान्तिको समयमा तपाईको राशिबाट नौ भावमा मास प्रवेश लग्न परेको छ अनि सूर्यले पनि नौ भावमा, चन्द्रमाले छैठौं भावमा, मंगलले पाँचौं भावमा, बुधले नौ भावमा, बृहस्पतिले चौथो भावमा, शुक्रले आठौं भावमा, शनिश्चरले चौथो भावमा, राहुले नौ भावमा र केतुले तेस्रो भावमा भ्रमण गरेको परिस्थिति देखिन्छ। मासाधिपति सूर्यले यो महिना तपाईको राशिबाट नौ भाव अर्थात् भाग्य भावको यात्रा गर्ने समय हो। उता राशि स्वामी शुक्रको प्राय महिनाभरि अष्टम भावको यात्रा रहने समय छ। त्यसैले आम रूपमा यो महिना मिश्रित फलका साथमा उपस्थित भएको छ। यो महिना तपाईमा आध्यात्मिक चेतनाको विस्तार हुनेछ, तर यस अवधिमा पिता वा पिता तुल्य व्यक्तिको स्वास्थ्यमा बाधा पुग्ने संकेत छ। त्यस्तै परिवारमा भाइ बहिनी आदिका कारण कुनै तनाव उत्पन्न हुन सक्छ। महिनाको प्रारम्भमा दैनिक र बाध्यताकारी खर्चको मात्रामा ह्वात्तै वृद्धि हुन सक्छ। राशि स्वामी शुक्र आठौं घरमा रहेकाले बढी आशावादी त बन्नु हुँदैन, यद्यपि केही लाभकारी काम बन्न सक्ने समय छ। अचानक लटरी, चिट्ठा, गुप्तधन आदिका माध्यमबाट हातमा नसोचेको धन प्राप्त हुने देखिन्छ, तर वास्तविकताभन्दा टाढाका अतीन्द्रिय विषयवस्तुमा मनको आकर्षण रहने समय हो, होस राख्नुपर्छ। खास गरी यो महिना ड्राइभिङ गर्दा, हात हतियारको प्रयोग गर्दा, आगो वा विषालु वस्तुको संसर्गमा रहँदा सतर्कता अपनाएकै जाति हुन्छ। श्रमिक तथा कर्मचारीका लागि मनमा चिन्ता, शङ्का र प्रतिद्वन्द्विता बढ्ने समय छ। यस अवधिमा अहंकार, आवेग र रिसमाथि नियन्त्रण गरेको जाति हुन्छ।
गृहिणीहरूका लागि सप्तमेश मंगलले पाँचौं र छैठौं भावको यात्रा गर्ने समय छ। छोराछोरीबाट सुख एवं सन्तोष मिल्नेछ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। कार्यक्षेत्रमा उन्नति गर्ने अवसर पाइनेछ। चिन्ता हट्नेछ। महिनाको उत्तरार्धमा कम्मर वा हाड जोर्नीका समस्याले दुःख दिने लक्षण चाहिँ देखिन्छ। विद्यार्थीहरूका लागि पञ्चमेश शनिदेवको चतुर्थ भावमा वक्र गतिमा उपस्थिति भएकाले कुनै विषयमा कमजोर हुनुहुन्छ भने यो महिना आफ्ना सहपाठी साथीहरू वा शिक्षकको सहयोग लिनु जाति हुन्छ। व्यवसायीहरूका निमित्त राशि स्वामी शुक्रको पुरा महिना अष्टम भावको यात्रा अवधि भएकाले कार्यक्षेत्रमा चनाखो भएर नखट्नाले आर्थिक नोक्सानीको भय हुने समय छ। त्यसैले व्यवस्थापनका लागि गर्नै पर्ने केही कामहरूमा आफ्नै उपस्थिति र सहभागिता अनिवार्य छ भन्ने कुरा बुझ्नुपर्छ। साथै व्यवसायीहरूले व्यक्तिगत स्वास्थ्यप्रति सचेतता अपनाउनु पनि जाति हुन्छ। सामान्यतया यस महिनाको 4 गते, 5 गते, 6 गते, 13 गते, 14 गते, 15 गते, 22 गते, 23 गते र 24 गतेको चन्द्रमा तपाईका लागि अशुभ रहने संकेत छ। उपायका हिसाबमा तपाईले अष्टम भावमा रहेको राशि स्वामीको उपासना गरी शुभ फल प्राप्तिको प्रयास गर्नुपर्छ। त्यसैले यो महिना हरेक शुक्रबारका दिन सेतो गाईलाई चामलको पिठो खुवाउनु पर्दछ। उक्त गाईको पूजा गरी सेतो चन्दनको तिलक लगाउँदा शुभ हुन्छ। शुक्र ग्रहको बीज मन्त्र दैनिक जाप गर्दा समेत लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि संक्रान्तिको समयमा तपाईको राशिबाट आठौं भावमा मास प्रवेश लग्न परेको छ भने सूर्यले आठौं भावमा, चन्द्रमाले पाँचौं भावमा, मंगलले चौथो भावमा, बुधले आठौं भावमा, बृहस्पतिले तेस्रो भावमा, शुक्रले सातौं भावमा, शनिश्चरले तेस्रो भावमा, राहुले आठौं भावमा र केतुले दोस्रो भावमा उपस्थिति जनाएको देखिन्छ। दुर्घटनाकारक भावमा सूर्यको उपस्थिति भएकाले अहिलेको समय हरेक काममा विघ्न र ढिलासुस्ती हुने समय हो। यद्यपि यस महिनाको 12 गतेपछि राशिस्वामी मंगलले चतुर्थ भावको यात्रा पूर्ण गरी पञ्चम भावमा प्रवेश गर्ने हुँदा केही पक्षमा राहतको महसुस हुनेछ। सामान्यतया यो महिना स्वास्थ्य र दुर्घटनाप्रति सचेत हुने समय हो। यस अवधिभित्र खानपान, आहार विहार र पथ परहेजमा ख्याल गरेको जाति हुन्छ। रिस्की र जोखिमयुक्त काम र क्रियाकलापभन्दा टाढा बसेको जाति हुन्छ। अष्टम भावमा बसेको सूर्यको धनस्थानमा पूर्ण दृष्टि हुने भएकाले धनमाल हराउने वा कमी आउने समय हो। उता राशि स्वामी मंगल ग्रहले चौथो घरमा भ्रमण गर्ने भएकाले घरको सुख र आनन्दप्रति झुकाव बढ्ने समय छ। मन भावुक बन्ने समय हो। यदाकदा बाल्यावस्था वा अतीतका गतिविधिमा भुलिन पनि सक्नुहुन्छ। 12 गते राशि स्वामीले राशि परिवर्तन गर्नेछ। त्यसपछि पुराना कमी कमजोरीलाई सुधार गर्दै अघि बढ्ने समय आउनेछ। श्रमिक तथा कर्मचारीको हकमा दशमे सूर्यले अष्टम भावमा यात्रा गरेकाले मनमा अनावश्यक चिन्ता र भय सलबलाउने समय छ। यस अवधिमा कार्यक्षेत्रमा कामको चाप थपिन सक्छ, तर निरन्तर काममा घोरिनुभन्दा कहिलेकाहीँ विश्राम लिने र मनोरञ्जनात्मक गतिविधिमा अल्मलिएर शरीरलाई पुनर्ताजगी प्रदान गर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि सप्तमेश सातौं भावमा नै रहेकाले सुखद वातावरणमा सुखपूर्वक र आनन्दपूर्वक समय व्यतीत हुनेछ। दाम्पत्य सुख बढ्नेछ। साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय छ। विद्यार्थीहरूका लागि यो महिना पञ्चमेश बृहस्पतिले तृतीय भावको भ्रमण गर्ने समय भएकाले नजानेको विषयवस्तुका बारेमा दाजु, दिदी वा गुरु, गुरुआमाको सहायता लिँदा राम्रो हुने देखिन्छ। व्यवसायीहरूका निमित्त कारोबारमा ध्यान केन्द्रित हुन सक्दैन, बरु ध्यान अध्यात्म र योगातर्फ अनि सामाजिक र परोपकारी काममा मनको आकर्षण देखिन सक्छ। आम्दानीका दृष्टिले त्यति उम्दा समय नभए पनि मन हलुका र चङ्गा हुने समय देखिन्छ। सामान्यतया यस महिनाको 7 गते, 8 गते, 9 गते, 15 गते, 16 गते, 17 गते, 24 गते, 25 गते र 26 गते तपाईका लागि अशुभ रहने संकेत छ। उपायका दृष्टिकोणले यस महिनामा तपाईले अष्टम भावमा रहने सूर्यको उपासनामा नै जोड दिनु बुद्धिमानी हुनेछ। कुनै आइतबारका दिन अन्धाश्रम, वृद्धाश्रम वा अस्पतालमा गई पाकेको अन्नदान गर्नाले सूर्य भगवान प्रसन्न रहनुहुन्छ। त्यस्तै बेलुका सुत्ने बेलामा हरेक दिन तामाको पात्रमा शुद्ध जल ओछ्यानको सिराने भागमा राखी बिहान उठ्ने बित्तिकै बासी मुखमा उक्त पानी पिउने गर्दा पनि सूर्यको शुभ प्रभाव प्राप्त हुने संकेत छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि संक्रान्तिको समयमा तपाईको राशिबाट सातौं भावमा मास प्रवेश लग्न परेको छ भने सूर्यले सातौं भावमा, चन्द्रमाले चौथो भावमा, मंगलले तेस्रो भावमा, बुधले सातौं भावमा, बृहस्पतिले दोस्रो भावमा, शुक्रले छैठौं भावमा, शनिश्चरले दोस्रो भावमा, राहुले सातौं भावमा र केतुले प्रथम भावमा उपस्थिति जनाएको देखिन्छ।
सातौं घर साझेदार र दाम्पत्य जीवनसँग सम्बन्धित घर हो। यो महिना यसै भावमा सूर्यले भ्रमण गर्ने समय हो। जीवनसाथीले आफ्नो कार्यक्षेत्रमा उन्नति गर्ने समय छ। प्रेम जीवन सामान्य हुनेछ। धार्मिक क्रियाकलापमा झुकाव बढ्नेछ। सूर्यको पूर्ण दृष्टि शिरमा पर्ने भएकाले महिनाको मध्यभागमा ज्वरोजन्य रोगको प्रभाव पनि देखिन सक्छ। स्वास्थ्य स्थितिप्रति गम्भीर हुनु जाति हुन्छ। मानसिक तनाव र खिन्नता बढ्ने समय भएकाले झिना मसिना कुरामा चिन्ता र शङ्का गर्नु हुँदैन। निरङ्कुश बानी र कडापन कमजोरी बन्न सक्छन्। उता राशि स्वामी बृहस्पति ग्रह वक्रावस्थामा रहेर दोस्रो घरमा भ्रमण गरेको समयावधि चल्दैछ। यो समय मिठो खाने, राम्रो लगाउने र महँगा महँगा वस्तुको खरिद गर्ने इच्छाको जागृति हुने समय हो। कहिलेकाहीँ सांसारिक सुख सुविधा भोग गर्न र मौज मस्तीमा धन खर्च गर्ने परिस्थिति पनि बन्न सक्छ। समग्र फललाई विचार गर्दा यस अवधिमा आय क्षेत्रमा उल्लेखनीय अभिवृद्धि हुनेछ। प्राय शुभ फलकै आधिक्य भए पनि राशिमा बसेको केतु र सप्तम भावको राहुले केही नकारात्मकता प्रदान गर्न सक्छ। श्रमिक तथा कर्मचारीका लागि यो महिना दशमेश बुधले सप्तम भावको यात्रा गर्दैछ। अत यो मन हलुका र चङ्गा हुने समयावधि हो। यस महिनाको केही समय व्यक्तिगत साजसज्जा, रूप विन्यास र सौन्दर्यप्रति आकर्षित बन्न सक्नुहुन्छ। गृहिणीहरूका लागि सुरुमा सप्तमेशले सातौं भावमा नै यात्रा गरिरहेको परिस्थिति छ। महिनाको पूर्वार्धमा आपसी सम्बन्धमा चिसोपन देखिन सक्छ, तर दाम्पत्य जीवनमा सकेसम्म एकअर्काको खुसी र आवश्यकतालाई बुझी कर्म गर्ने प्रयास गर्नु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि पञ्चमेश मङ्गलले तृतीय र चतुर्थ भावको यात्रा गर्नेछ। यस अवधिमा सामाजिकतामा वृद्धि हुनेछ। कुनै कोर्स अधुरो छ भने साथीहरूसँग छलफल गर्नुहोस्, त्यसमा अघि बढ्ने वातावरण बन्नेछ। व्यवसायीहरूका निमित्त यो महिना चतुर्दिक समुन्नतिको समय हो। धन सङ्ग्रह हुने, बचत हुने तथा पुरानो ऋणभार घट्ने समय हो। यस अवधिमा भौतिक सम्पत्ति तथा परिवारको खरखाँचोका वस्तुहरूको जोहो गर्ने परिस्थिति समेत बन्ने देखिन्छ। सामान्यतया यस महिनाको 1 गते, 9 गते, 10 गते, 11 गते, 18 गते, 19 गते, 27 गते, 28 गते र 29 गते तपाईका लागि चन्द्रमा अनिष्ट रहनेछ। उपायका हिसाब किताबमा यो महिना वक्र अवस्थामा रहेको राशि स्वामी बृहस्पतिको उपाय गर्नु राम्रो हुन्छ। तपाईले यस महिनाको कुनै एउटा बिहिबारका दिन पहेँलो फलफुल, रहरको दाल वा बेसार अनाथालय, वृद्धाश्रम वा मठ मन्दिरमा दान गरेको राम्रो हुन्छ। साथै अनुकूल भएमा कुनै बिहिबारका दिन 9 जना वृद्ध वृद्धाहरू भेला पारी पेटभरि खीर भोजन गराएमा पनि बृहस्पति प्रसन्न हुनेछन्।
मकर राशि,
मकर राशि हुनेहरूका लागि संक्रान्तिको समयमा तपाईको राशिबाट छैठौं भावमा मास प्रवेश लग्न परेको छ भने सूर्यले पनि छैठौं भावकै यात्रा गरिरहेको अवस्था छ। त्यस्तै चन्द्रमाले तेस्रो भावमा, मंगलले दोस्रो भावमा, बुधले छैठौं भावमा, बृहस्पतिले प्रथम भावमा, शुक्रले पाँचौं भावमा, शनिश्चरले प्रथम भावमा, राहुले छैठौं भावमा र केतुले बाह्रौं भावमा उपस्थिति जनाएको देखिन्छ। यो महिना सूर्यले तपाईको राशिबाट छैठौं भावमा र राशि स्वामी शनिश्चरले बृहस्पतिका साथमा तपाईको आफ्नै राशिमा भ्रमण गरेको समयावधि हो। यस भावमा रहने सूर्यको प्रभावले यो समय उपयोगी छ। जे गरे पनि सफलता हात पर्ने सम्भावना हुन्छ। जग्गा जमिन वा पैतृक सम्पत्ति सम्बन्धी कुनै झमेला वा विवाद छ भने त्यसलाई निराकरण गर्ने प्रयास सफल हुनेछ। मुद्दा मामिला वा सरकारी काममा सफलता मिल्नेछ। यो उधारो वा पुरानो कर्जा चुक्ता गर्ने समय पनि हो अनि कारोबार विस्तार गर्न वा कुनै दूरगामी कामका लागि ऋण काट्ने समय पनि हो। यसै भावमा बुध र राहु समेत बसेको हुँदा यस अवधिमा शत्रु पक्ष अर्थात् प्रतियोगी र प्रतिस्पर्धीसित सतर्कता अपनाउनु जाति हुन्छ। अथवा कुनै विशेष कार्ययोजना सफल बनाउने प्रक्रियामा हुनुहुन्छ भने गोपनीयतामा जोड दिनुहोला। समय पूर्णतया अनुकूल नै रहनेछ, तर पनि छैठौं भाव झगडा र रोगको घर हो। त्यसैले व्यक्तिगत स्वास्थ्य र आहार विहारमा सचेतता अपनाउनु तथा रिस र आवेगमाथि कन्ट्रोल गर्नु बुद्धिमानी हुनेछ। श्रमिक तथा कामदारका लागि कर्मेश शुक्र ग्रहले पाँचौं भावको यात्रा गरेको समय हो। यस अवधिमा अध्ययन, अध्यापन वा ज्ञानमूलक क्षेत्रको आकर्षण रहनेछ। यो महिना छोराछोरी वा भाइ बहिनीका समस्यामा केन्द्रित हुने समय पनि हो। गृहिणीहरूका लागि खर्च वर्चको मात्रामा वृद्धि हुने महिना हो। यस अवधिमा पतिबाट अपेक्षित स्नेह, सहयोग र सद्भाव मिल्ने नै देखिन्छ। 2-4 दिन माइतमा बित्ने वा माइती पक्षसित भेटघाट गर्ने अवसर समेत जुट्न सक्छ। विद्यार्थीहरूका लागि पञ्चमेशले पाँचौं भावको यात्रा गरेको समय भएकाले विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। व्यवसायीहरूका निमित्त राशि स्वामी स्वराशिमा रहेकाले आत्मबल र हिम्मत बढ्ने समय छ।
यस अवधिमा अप्रत्याशित ढङ्गले आफन्त र सहयोगीहरूको साथ पाउनाले कुनै बिग्रनै लागेको काम पनि सपारेर अघि बढ्ने समय आएको छ। सामान्यतया यस महिनाको 2 गते, 3 गते, 4 गते, 11 गते, 12 गते, 13 गते, 20 गते, 21 गते, 29 गते, 30 गते र 31 गतेको चन्द्रमा तपाईका लागि अनुकूल रहने संकेत छैन। उपायका हिसाब किताबमा यो महिना छैठौँ भावमा रहेको भाग्येश बुधको बल प्राप्तिका लागि प्रयास गरेमा राम्रो हुने देखिन्छ। त्यसैले तपाईले प्रत्येक हप्ताको बुधबारका दिन हरियो सागसब्जी वा चारो घाँस आदि गाईलाई खान दिँदा अथवा उक्त दिन हरियो फलफुल वा तरकारी अनाथालय, वृद्धाश्रम वा मठ मन्दिरमा दान गरेमा शुभ फल प्राप्त हुने संकेत छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि संक्रान्तिको समयमा तपाईको राशिबाट पाँचौं भावमा मास प्रवेश लग्न परेको छ अनि सूर्यले पाँचौं भावमा नै भ्रमण गरेको समय हो। त्यस्तै चन्द्रमाले दोस्रो भावमा, मंगलले प्रथम भावमा, बुधले पाँचौं भावमा, बृहस्पतिले बाह्रौं भावमा, शुक्रले चौथो भावमा, शनिश्चरले बाह्रौं भावमा, राहुले पाँचौं भावमा र केतुले एघारौं भावमा उपस्थिति जनाएको देखिन्छ। सन्तान, बुद्धि, विवेक, हृदय, संवेद्यता बताउने पाँचौं भावमा सूर्यले गोचर गर्ने महिना प्रारम्भ भएको छ। पाँचौं भावको सूर्यले मिश्रित प्रभाव प्रदान गर्ने गर्दछ। त्यसैले यस अवधिमा गृहस्थीहरूले बालबच्चाको पठन पाठन र स्वास्थ्य स्थितिप्रति सचेत हुनुपर्छ। वृद्ध वृद्धाले पेट र छातीमा समस्या छ भने अलि बढी सतर्कता अपनाउनु पर्दछ अनि प्रेम जीवनमा रहेकाहरूले एकअर्काको भावना र संवेद्यताप्रति हेलचक्राइ गर्नु हुँदैन। उता तपाईको राशि स्वामी शनिश्चर समेत बाह्रौं भावमा वक्र गतिमा रहेकाले बढी आशावादी बन्ने समय चाहिँ देखिँदैन। समग्रतामा यो महिना धक मान्ने वा लज्जा वृद्धि हुने समय हो। कतिपय परिस्थितिमा हातैमा आइसकेको अवसरलाई पनि तपाईले गुमाउन सक्नुहुन्छ। त्यस्तै यो आफ्नो कर्तव्य र उद्देश्य बिर्सिएर अन्तै बरालिने समय पनि हो। त्यस्तै यदाकदा घमण्ड र अहंकार हाबी हुने समय तथा विवाद वा तनाव बढ्ने परिस्थिति पनि बन्न सक्छ। व्यावहारिक हानि र नोक्सानीको समय भएकाले बजेट सन्तुलित बनाउन प्रयास गर्ने तथा तालसाँचो बलियो बनाउने समय पनि हो। आपसी सम्बन्धमा जिम्मेवार बन्ने प्रयास गर्नुहोला। श्रमिक तथा कामदारका लागि यो महिना दशमेश मंगलले आफ्नै राशि र धनभावमा भ्रमण गर्ने समय भएकाले यो अवधि मनमा योजना र विचारहरू सलबलाउने समय हुनेछ। तर त्यसलाई कार्यान्वयन तहमा उतार्न निकै परिश्रम र मेहनत गरेमा मात्र फल पाइने देखिन्छ। गृहिणीहरूका लागि सप्तमेश सूर्यले पञ्चम भावमा यात्रा गरिरहेकाले परिवार एवं साथीभाइसित रमाइलो जमघट हुने समय छ। पारिवारिक खुसी र सन्तानको हितमा कुनै काम लुकाएर गर्नुपर्ने वा गोप्य कर्जा लिनुपर्ने परिस्थिति देखा परेको छ। विद्यार्थीहरूका लागि परीक्षा, प्रतियोगिता र अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने प्रयास गर्नुहोस्। पञ्चमेश बुधले आफ्नै राशिमा सूर्यको साथ पाएको समय हो। सफलताको जडीसूत्र पत्ता लगाउन सक्नुहुन्छ। व्यवसायीहरूका निमित्त लगानीमा रहेको वा उधारोमा गएको धन प्राप्त हुने समय छ। कतैबाट आएमा आकस्मिक वृद्धि समेत हुन सक्छ, तर ठूलो लगानीप्रति गम्भीर बन्नु नै जायज हुन्छ। सामान्यतया यस महिनाको 4 गते, 5 गते, 6 गते, 13 गते, 14 गते, 15 गते, 22 गते, 23 गते र 24 गतेको चन्द्रमा तपाईका लागि अनिष्ट रहने संकेत छ। उपायका हिसाब किताबमा तपाईले 12औं भावमा रहेको राशि स्वामी शनिश्चरको बल प्राप्त गर्न हरेक शनिबारका दिन झिसमिसेमा नै पिपलको रुखमा गई तिलको तेल प्रयोग गरी दियो बाली कम्तीमा 7 पटक परिक्रमा गरी रुखको फेदमा शुद्ध जल अर्पण गर्नु, चढाउनु राम्रो हुनेछ। त्यस्तै नियमित रूपले शिवस्तोत्र वा शनिस्तोत्रको पाठ गर्दा पनि राशि स्वामी शनिश्चरको फलमा शुभता प्राप्त हुने संकेत हुन्छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि संक्रान्तिको समयमा तपाईको राशिबाट चौथो भावमा मास प्रवेश लग्न परेको छ भने सूर्यले पनि चौथो भावकै यात्रा गरेको देखिन्छ। चन्द्रमाले पहिलो भावमा अर्थात् तपाईको राशिमा, मंगलले 12औं भावमा, बुधले चौथो भावमा, बृहस्पतिले 11औं भावमा, शुक्रले तेस्रो भावमा, शनिश्चरले 11औं भावमा, राहुले चौथो भावमा र केतुले दशौं भावमा उपस्थिति जनाएको छ। तपाईको राशिबाट चौथो घर अर्थात् मातृसुख, वाहन सुख प्रदान गर्ने भावमा सूर्यको गोचर प्रारम्भ भएको छ। यस अवधिमा सामान्य विषयवस्तुमा पनि परिवारका सदस्यहरूका बीचमा विवाद हुन सक्छ। त्यस्तै घरमा वृद्ध वृद्धा हुनुहुन्छ भने यस समय अवधिभरि उहाँहरूको सेवा शुश्रूषामा ध्यान केन्द्रित गर्नु बुद्धिमानी हुनेछ। अन्य पक्ष शुभ नै रहनेछन्, जस्तै आर्थिक पक्ष मजबुत देखिन्छ। व्यवसाय वा नोकरीको सन्दर्भमा वा वैदेशिक प्रयोजनको काममा घर बाहिर जानुपर्ने परिस्थिति पनि बन्न सक्छ। भौतिक सामग्री, भोगविलास र सुख सुविधामा वृद्धि हुने समय हो। नयाँ घर घडेरीको जो गर्ने मानसिकता भएका व्यक्तिका लागि यो महिना उक्त कामका लागि उचित समय हुन सक्छ। त्यस्तै यो तपाईको राशि स्वामी बृहस्पतिले 11औं घरमा भ्रमण गरेर शुभ फलको वर्षा गरिरहेको समय पनि हो। यस अवधिमा कुनै विशिष्ट व्यक्ति वा विद्वान, अनुभवी वा जानकार व्यक्तिको सामिप्य पाइने एवं ज्ञान र पहुँचमा विस्तार गर्ने समय हो। श्रमिक तथा कर्मचारीका लागि लग्नेश र दशमेश दुवै बृहस्पति ग्रह नै हुने भएकाले र बृहस्पतिले राज्यस्थानमा भ्रमण गरेको हुँदा व्यक्तित्व विकास गर्न तथा ज्ञानमूलक काममा दिलचस्पी राख्ने समय हो। प्रतिस्पर्धी भने बलियो भएको समय छ। गृहिणीहरूका लागि सप्तमेश बुधले चतुर्थ भावको यात्रा गरेको समय भएकाले पतिको कार्यक्षेत्र, व्यापार वा व्यवसायबाट पर्याप्त लाभ मिल्नेछ। कुरा काट्ने शत्रु र प्रतिस्पर्धीले हानि पुर्याउन सक्दैनन्। बुढाबुढी र परपाहुनाको हेरचाह र सेवा चाकरी गर्ने समय हो। विद्यार्थीहरूका लागि पञ्चमेश चन्द्रमाले सङ्क्रान्तिका दिन तपाईको आफ्नै राशिमा भ्रमण गर्दैछ। त्यसैले अब आलस्य नगरी केही नयाँ सिक्ने प्रयास गर्नु राम्रो हुनेछ। यो महिना तपाईको बौद्धिक र प्राविधिक क्षमतामा सुधार हुने समय हो अनि भावी योजना कार्यान्वयन गर्ने आत्मविश्वास समेत जाग्नेछ। व्यवसायीहरूका निमित्त कुनै नयाँ व्यापारमा आकर्षण छ भने व्यवसायमा लगानी बढाएर आम्दानीका स्रोतमा वृद्धि गर्न सक्नुहुन्छ। राज्य पक्षका कुनै काम बाँकी छन् भने त्यसलाई पूरा गरेमा फाइदा नै हुनेछ। सामान्यतया यस महिनाको 7 गते, 8 गते, 9 गते, 15 गते, 16 गते, 17 गते, 24 गते, 25 गते र 26 गते तपाईका लागि अशुभ रहने संकेत छ। उपायका हिसाब किताबमा चतुर्थ भावमा रहेको सूर्यको शुभ फल प्राप्त गर्न तपाईले पनि दिनहुँ सूर्योदयको 1 घटिका अर्थात् 24 मिनटभित्र स्नानादिबाट निवृत्त भई मह वा चिनी मिसाएर तामाको पात्रमा शुद्ध जल वा गङ्गाजल राखी सूर्यलाई अर्घ दिँदा वा यस महिनाको हरेक आइतबारका दिन मध्याह्नकालमा कुनै पात्रमा गहुँ राखी रातो गाईलाई खान दिएमा शुभ फल प्राप्त हुने संकेत छ। अहिले हामी मासिक राशिफल सुन्दैथ्यौँ। मासिक राशिफलको यो क्रम पूरा भएको छ। अब म प्रस्तोता कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। यहाँहरूको यो महिना शुभ रहोस्, सफल रहोस्, कार्यक्षेत्रमा उन्नति प्रगति होस्, शरीरमा आरोग्यले बास गरोस्, यही छ मेरो शुभकामना। नमस्कार।